ऊ आएन भने मलाई स्कुल जान मन लाग्थेन, त्यस्तोसम्म हुन्थ्यो। हाम्रो पार्टी भइरहेछ ल, हामीले खानै
चाउमिन
भइरहेछ, घरबाट पनि भएर आएको चाहिँ हामी बुटवलको गाडी चढ्छ। हामी चाहिँ यहीँ अब सो अहिले आज चाहिँ मैले चाहिँ मेरो बचपनको साथी भेटाएको छु। म तपाईँहरूलाई पनि इन्ट्रोडक्सन गर्छु। हेलो, ठिक छौ?
हेलो, एकदमै गुड।
ल तिम्रो इन्ट्रोडक्सन देऊ न त, तिम्रो नाम के हो रे?
म हो रेशमा राई मगर्ने अनि को बच्चादेखिको बेस्ट फ्रेन्ड।
के हामी चाहिँ बच्चैदेखिको साथी, 5 क्लाससम्म त हामी कन्टिन्यू लिन्थ्यो क्या। मतलब ऊ आएन भने मलाई स्कुल जान मन लाग्थेन, त्यस्तोसम्म हुन्थ्यो। हामी फेरि बाध्यता र आफ्नो आफ्नो त्यो हुन्छ नि एउटा भविष्य बनाउनुको कारणले म कता उहाँ डाँडापारी गयो, ऊ यता कहाँ काम गरिरहेको छ। त्यही भएर आफ्टर लङ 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 टाइमपछि भेट भएको होइन।
आयो बाबा, एकदमै खुसी लाग्यो कस्तो।
मेरो बिहेपछि चाहिँ एकचोटि मात्रै हाम्रो भेट भएको थियो, त्यसपछि चाहिँ भेटै भएको थिएन। आज चाहिँ संजोगले भेट भएको क्या हाम्रो।
तर म तिमीसँग भेट हुन्छ भनेर सोचेको पनि थिएन क्या, कसम छ क्या। अनि म त यस्तो हेर्छु त सीमा, अयो नो, म त यति खुसी, यति खुसी,
त्यही त आएर बुरुक्क उफ्रिनु, मैले त्यो लिनै पाएन नि त यार।
कति खुसी भएको थियो साँच्चै। म त कस्तो भेट हुन्छ होला जस्तो पनि लागेको थिएन नि त।
तर म यहाँ चाहिँ त्यही त, म चाहिँ अब यहाँ चाहिँ एउटा दुईवटा फोटो खिच्छौँ ल। आमा चाहिँ दिदी पर्छ नि, आमा चाहिँ दिदी पर्छ नि।
मैनाले
हजुर, हेलो एभ्रिवान, झोरले it's me Seema, new day new vlog. Welcome back to my channel. साथीहरू, तपाईँहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै आरामै छु। र आजबाट चाहिँ मेरो भ्लग चाहिँ नेपालबाट मतलब सुरु हुँदैछ होइन। आजको यात्रा हाम्रो नेपालबाट हुँदैछ। अनि म अहिले जाँदैछु नारायणघाट सपिङको लागि, बिहेको लागि धेरै चिज किन्नु छ, बिहेको लागि सपिङहरू गर्नु छ। अनि मैले तपाईँहरूलाई मेरो साथीलाई त देखाइसकेँ। अनि हामी चाहिँ मैले सोचेको नै थिएन कि 1% पनि सोचेको थिएन कि होइन मैले यसरी टाइम स्पेन्ड गर्नु पाउँछ उसँग भनेर चाहिँ।
ओए मलाई त देखाउनु न।
अनि हामी चाहिँ नारायणघाट जाँदैछौँ नि त, अनि ऊ चाहिँ बुटवल सरी पोखरा जाँदैछ।
पोखरा
अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ नारायणघाटको यात्रा चाहिँ सँगै हुन्छ होइन, छुट्टिन पर्दैन हामी चाहिँ होइन।
ठिकै हो नि, ठुलो पन्जाबी ब्लग।
बेबी हाई गरिदेऊ।
अनि
हेलो हाई गाइस, पछाडिको सिटमा कम्फर्टेबल छ क्या बस यार।
अनि हामी तिनजना चाहिँ यहाँ बसिरहेको छौँ क्या।
पछाडिको सिटमा होइन तिनजना रिल्याक्स भएर।
कति थेचारी नि हो क्या।
एकदमै सिटमा कम्फर्टेबल छ क्या।
अनि मेरो भाउजूहरू चाहिँ यहाँ हुनुहुन्छ, मेरो भाउजू दिदी, यता मेरो दिदीहरू हुनुहुन्छ। ल है त, यहाँ मेरो बुढा पनि छ, मेरो बुढा,
अनि यहाँ बुढा पनि देखाउनु, बुढा पनि छ भनौँ न।
बुढा होइन, बुढा बुढा
मेरो बुढा
बुढा के बुढो
बुढा, यसो
पनि।
क्या बुढो।
यसो सुन्नु न, बुढी मेरो कुरा सुन। बुढी तिमी कहिले आउने?
अब अर्को यहाँ
मैले तिमीलाई यहाँ चाउमिन मोमो
चाउमिन।
किनेर राख्दैछु, आऊ है बुढी भन। तपाईँले भन्नु न
अहिले चाहिँ हामी चोरमाराबाट आयौँ, चोरमाराबाट हिँड्दैछौँ नि त अहिले हामी।
मैले भन्ने कहाँ
यसो न बुढी भन्नु न, बुढी होइन क्या, बुढी
बुढी
त्यहाँदेखि बुढी बुढी
बुढी बुढी बुढी बुढी।
बुढी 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 ए बुढी छिटो आउनु न, मैले तिमीलाई रोटी अनि के भन्छ पुरी बनाएर राखेको छ कि, छिटो आउनु के,
हामीलाई आज यहाँ दसैँ भइरहेछ के।
रमाइलो के रमाइलो।
दसैँ होइन, म त यस्तो खुसी लागिरहेको, कस्तो मैले त होइन सोचेको पनि थिएन कि भेट हुन्छ भनेर।
मैले नि सोचेको थिएन यार,
अनि
अब त्यस्तो चिज भयो भने राम्रो भयो भने यस्तो
अनएक्सपेक्टेड।
म त अघि यस्तो गरेको कि नि, यस्तो खुसी भएर सोचेको थिएन कति भयो क्या हाम्रो भेट नभएको।
ल गएर भ्लग हेर ल,
त्यहाँ धेरै भयो नि,
अनि म त अफकोर्स हेर्ने छु क्या।
ल अनि सब्सक्राइब पनि गर नि फेरि।
तिन साल भयो होला नभेटेको, 3 साल
त्यो तपाईँहरूको बिहे भएर
भ्लग
बिहा भयो।
एकचोटि मात्रै भेटेको थियो, त्यो धान रोप्ने टाइम हुँदैन
त्यो 9 महिना
ए हो हो,
त्यो बेलामा भेटेको थियो, अनि त्यहाँबाट भेटेको छैन कि सँगै खेल।
त्यही त। हामी चाहिँ यहाँबाट छुट्टिन लाग्यो। अब ऊ चाहिँ बुटवलको गाडी चढ्छ, हामी चाहिँ यहीँ अब के भन्छ अरे, अब
म त कस्तो
यहीँ गाडी अगाडि जाने
यहाँबाट चाहिँ हामी चाहिँ जानुपर्छ सपिङ गर्न।
बुढा होइन कि म त पुरो
पोखरा खालि बुटवल भन्न आउँछ कि सानो, नजाऊ है कति जान्छ साना।
त्यो कस्तो जानै मन लागेन, कस्तो छैन कस्तो।
ल अब राम्रोसँग जाऊ, मेरो बिहे सकेसम्म कोसिस गर है,
म भन्छु अनि दिनुभयो भने चाहिँ अफकोर्स आउने छु क्या।
अरूलाई पनि लिएर आऊ ल, रश्मि के अरे लालुहरूलाई अनि त्यो उस हेमसरीहरूलाई।
छ्या नजा थ्यात्तेरिका जानै मलाई गाडीबाट निस्किनै मन लागेन।
जानुपर्छ, काम गर्नुपर्छ। ओइ सबै झऱ्यो ल साथीहरू, हामी गयो ल। फ्यामिलीहरू चाहिँ यहाँ हुनुहुन्छ लाइन चाहिँ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ दोकानमा जान्छौँ सपिङ गर्नलाई बिहेको लागि चाहिँ। अनि म चाहिँ यो सेफ्टी ढाकेको कारणले गर्दा चाहिँ घामले गर्दा मेरो आँखाहरू चाहिँ एकदम दुखिरहेको छ कि।
हिरोले हो।
अब यस्तो हो नि त, इन्डियामा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ इन्डियामा चाहिँ म चाहिँ घाममा निस्किनँ नि त, अनि त्यही भएको कारणले गर्दा हो। अब चाहिँ हामी अगाडि बढ्छौँ। कहाँ हो र ओइ दोकान?
खोइ चस्मा, खोइ चस्मा, खोइ ले लगाउनु न यार, हिरोनी भनेर कम हुने लगाउनु पर्ने यार।
चस्मा भित्र ख बाबु, अहिले निकाल्दैन। यो नारायणघाटमा छौँ अहिले हामी। आएको छौँ। अच्छा, युट्युबमा हेरेर आएको हजुर? कहाँ हेरेर आएको? टिकटकमा? यत्तेरिका नेपाली ए मगर ल्याउँछ जोरलेको चोरमारा र भित्रिन्टा अझै।
चाहिँ लुङ्गी हेर्न आएको छौँ।
होला ठिक होस्, निलो निलो कलश लुङ्गी, गङ्गा लुङ्गीले नि।
अहिले चलेको कुन हो नि दाइ?
हजुर जानु नि भित्र। होसे कलशवाला निलोले नि बाबु, होसेवाला करेलावाला आशा है।
हामी चाहिँ टिकटकमा हेरेर आएको रे कि भाउजूहरू, त्यही भएर। नानी छ्याप्पै छ्याप्पै नानी छ्याप्पै।
मिल्छ मिलेन भन ल।
साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ लुङ्गीहरू लिन आएको थियौँ नि त, सासु ढोग्दा चाहिन्छ अनि मेरो उता सारूहरूपट्टिलाई चाहिन्छ, अनि त्यही भएर म चाहिँ यहाँ चाहिँ लुङ्गी लिन आएको थिएँ। अनि मैले चाहिँ लुङ्गी चाहिँ उठाइसकेँ, यहाँबाट चाहिँ 15 पिस उठाइसकेँ होइन। अब चाहिँ भाउजूहरूले मेरो बिहेमा के लगाउने भनेर डिस्कस भइरहेछ, घरबाट पनि भएर आएको, तर अलिक भनेको जस्तो चाहिँ कपडा नपाएको भएर चाहिँ यहाँभित्र सल्लाह गरिराख्नु भएको छ। अनि म तपाईँहरूलाई चाहिँ यति इन्फर्मेसन दिन आएको र अब हेरौँ अब हाम्रो दिन आज कसरी बित्दो रहेछ। अब मेरो बिहेको साडीहरू पनि हेर्नै छ। ल let's see guys. ल साथीहरू हामीले यहाँ खाना खान आएको छौँ। हामीले बिहानबाट केही पनि खाएको थिएन, डुनर कति धेरै सकाइसक्यो। भिडियो बनाउनै ऊ भएन कि, फ्यामै आएन कि भोक लगाएर। नआएर तँलाई पनि देखाउँछु ल। हामीलाई हेल्प गरिदिन पनि आउनु भएको दिदी। ल यहाँ हाम्रो पार्टी भइरहेछ ल, हामीले खानै नखाएर आएको।
यो त मुखमा हाल्ने हो डाइरेक्ट।
हामीले चाहिँ खाना खाएर। यो त नेपाली फुड थुक्पा हो, यो चाहिँ इन्डियामा पाइन्छ, धेरै कम पाइन्छ।
मुखमा हाल्ने डाइरेक्ट।
किन को किन नखानु, ग्यास निकाल्छ नि त।
के हुन पचाउँछ जति के हुन्छ नि पेटको ग्यास सबै बाहिर निकाल्छ कि कोको
ल साथीहरू अब चाहिँ हामी खान्छौँ है। थुक्पा कस्तो थुक्पा ल्याउ ल, यो कस्तो थुक्पा हो? अच्छा ल साथीहरू हामी चाहिँ खाँदैछौँ।
खानु
हामीले बिहान कति 8 बजी गाडी चढेको होला हौ, केही पनि खाना नखाएर। चाउमिन दिनु कस्तो लाग्यो? चाउमिन
छ। भाउजूले भनेको थुक्को राम्रो थुक्को राम्रो
चाउमिन राम्रो छ अरे क्या, अमिलो भयो हौ थुक्पा त।
अहिले चाख्नु त्यो कटोरा पनि फुटेको कपाल हो त्यो सीमा कटोरामा
कता कस्तो हो
कहाँ कपाल
फुटेको कि कटोरा हो।
मेरो पनि
खाऊ त, ट्राई गर त, राम्रो लाग्यो। ल अब चाहिँ हामी चाहिँ जान्छौँ, सब खतम गराइदियो।
बसमा के हुन्छ सानोमा 200 मनमा पुग्छ कस्तो कुरा पुग्दैन कि मनै पुग्दैन।
ल जाऊँ ल। अर्को ठाउँमा आएको छौँ कपडा किन्नलाई, नारायणघाटै हो। ए नारायणघाटमा यस्तो डेभलप भएछ है एरियाहरू, मलाई त थाहै थिएन। म चाहिँ यहाँ बिहेको लागि साडी लिन आएको बुटिकवाला।
होइन कपडा त्यहाँ उही त बाहिरपट्टि पनि छ कुर्ताको लाइन।
अहिले चाहिँ खुट्टा लास्टै दुखाएर मैले चप्पल किनेको हो क्या।
यो किन ब्ल्याक ब्ल्याक। हम लोग आ गए पानीपुरी खाने के लिए नारायण घाट पे, और यहाँ पे फेमस पानीपुरी है, कितनी भीड़ लगी खाने के लिए। और यहाँ पे भाभी है, सीमा है, सीमा का फेवरेट पानीपुरी। और यहाँ पे इसको, यहाँ पे इंडिया में लोग बोलते हैं आटे वाला गोलगप्पे और सूजी वाला गोलगप्पे, ये यहाँ पे फुली बोलते हैं आप इसको, और सूजी वाला अलग होता है। ये पहली बार मैंने नाम सुना है। और सीमा भी थोड़ा वो एक्साइटेड है खाने के लिए, कैसा टेस्ट है, नाम बहुत सुना का। कितना प्लेट खाना है भाई?
कति प्लेटमा कसरी हुन्छ?
कति प्लेटमा कति छ? एक प्लेटमा 8 छ।
8वटा ठिक छ, एक प्लेट।
ठिक छ, खाने मिल्छ है।
चाहिँ यहाँ सबै गर्नु फेरि एकचोटि भन्नु न।
डोलेर भन्छ अरे।
के हुन्छ र पैसा? ए पैसा हालेको
ए छ्या हो, त्यो एउटा फ्रीमा दिए पनि हुन्छ कि अङ्कल? एउटा फ्रीमा दिए पनि हुन्छ अङ्कल। उता फेरि ढाल लाने फेरि उताबाट
मेरो दिदी हुनुहुन्छ होइन, मलाई त उयो
नाम के हेरेको यहाँ?
सर्टहरू किन।
सस्तो दिए पनि हुन्छ।
अब चाहिँ हामी घर फर्किँदा यस्तो हालतमा आमा ल गिराउ न केटाकेटी हो, गिराउ न।
ए मेरो बहिनी क्या
क्या राम्री नाचेर खाना यता देखाएको होला भन नाच ल गिरा न कस्तो ल ल ल ल भाउजूलाई अलिक अलिक क्यामेरामा आएर ताली बजाउनु न।
ताली बजाइदिए त। मेरी बहिनी क्या राम्री नाचे कि, क्या राम्री नाचे कि,
एउटा कमर तिन ठाउँमा भाँचे कि कालु परे
ठाउँमा बाँचे कि, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबर्सिनु है।
हात
अहिले बुढालाई गएर लडेर हुम्बो पऱ्यो न।
कोही रिसाउन आउँदा दिदी आफ्नो दिदी बहिनी सर हिँड्ने खाने अन्त आफ्नै ज्वाइँसँग हिँडेको अन्त के अन्त रिसाउन नि हुन्न।
रिसिन हाम्रो त
ल साथीहरू हाम्रो चाहिँ लगभग सपिङहरू चाहिँ सकियो। अनि बिहेको लागि चाहिँ मैले साडीहरू चाहिँ पाएन। अनि मन परेकोमा धेरै नै ओभरै भनिदिने, रेटहरू बजेटको बाहिर नै भनिदिने। अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ लिएन। अब फेरि भोलि म काउसती जाँदैछु मेरो कामको कारणले, नापो दिनु छ मलाई म ड्रेसको, अनि अनिलको जुन हाम्रो दिन बिहेको दिनको ड्रेसको लागि, अनि त्यहाँ जाँदैछौँ।
हेलो, पेपर त खाऊ त घरमा छ कि माथि घरमा छ तिर।
अनि त्यहाँबाट चाहिँ हामी चाहिँ के भन्छ अरे साडी नै किनेर लिएर आउनेछौँ, के भन्छ काउसती।
हेलो
अनि त्यहाँ पाएन भने चाहिँ बल्ल म चौरमारामा हेर्नेवाला छु।
हजुरहरूले हुक्का उक्का सबै लिएर आउनु के भाउजू?
ल let's see guys होइन, आजको दिनमा चाहिँ ओए मम्मीले एक्लै काम गरेर त्यत्रो हो खाना
हेलो,
ए गरेको
बनाउने, कसले त घरमा, हाम्रो घरमा खुवाउने।
बहिनी
अनि आज चाहिँ हाम्रो घरमा चाहिँ पाहुना खिलाउन लागेको अरे, अनि कोही पनि थिएन बिचरा, बाहिरै थियो, एक्लैले गर्नुभयो। खुवाउन लागेको, पाहुना खुवाउन लागेको भयो। अरू यस्तो छ क्यामेरा फोबियाहरू पनि बोल्ने कि फेरि विथआउट क्यामेरा।
टिका हो सबैले उता म
गिराएर फेरि
पाटो देखाएको त्यो मोबाइल हेर्दा मात्रै नराम्रो, साँच्चैमा राम्रो थियो।
अँ के अँ त नि अँ के होइन बारे, होइन होइन ज्यामा राम्रो छ, होइन बारे राम्रो थियो।
900 रुपियाँको पाठ्यो।
अँ के त्यो त ढोको बित्तिकै फ्याँसफुस हुनेवाला नि फेरि। ज्यामा भन्न, ज्यामालाई लिएर जाम।
ओ रङ यही हो क्या, रङ यही होला।
ज्यामाजु छ्याइ छ्याइ ज्यामा आउनु के, ज्यामालाई पनि देखाउनु ठुलो ज्यामाको। साथीहरू यहाँ चाहिँ मेरो घर पाहुना खान आएको र कति रमाइलो भइरहेछ, आमामामा बबाल रमाइलो भइरहेछ। मेरो भेनाजु हुनुहुन्छ, अनि यहाँ चाहिँ मेरो बुढो, अनि यहाँ चाहिँ मेरो बहिनी।
खोइ बहिनी त टिकटक क्विन, टिकटक क्विन हो, टिकटक क्विन।
बहिनी फेरि यस्तो लजाएर के टिकटक क्विन। अँ यस्तो रमाइलो भइरहेछ रातिमा। लाजा साली
निरु